प्रियंकासँग हाईहेल्लो बोलचाल भयो तर त्यति नजिक भइएन, रणवीरसँग चाहिँ नजिक भइयो। अब उनीहरूले सिक्दा पनि तिमीहरूकोतिर के भन्छ यस्तो यस्तो भन्ने सोद्धाखेरि ल यो हुन्छ भनेर त्यो साथी भनेर सिकाएको हो होइन। अब त्यो प्रचारै गर्नुपर्ने स्थिति चाहिँ होइन। उहाँहरूले नै आएर प्रस्ताव गर्नुभएको थियो। अब म खेल्न जान्छु भनेको पनि थिइनँ। अर्को कुरा चाहिँ ढुक्क भयो भने चाहिँ म पैसा लगानी गरेर खेल्दिनँ म, किनभने यसै यो मेरो पेसा हो, म पैसा लिएर चाहिँ गर्छु। त्यहाँ बर्फी फिल्मका लागि कोलकातामा अडिसन थियो। प्रशान्त रसाइलीले त्यहाँ अडिसन छ जानु भन्नुभयो। त्यसपछि म यहाँबाट कलकत्ता गएँ। कलकत्ता गएर अडिसन पास गरेँ, फर्स्ट अडिसन पास गरेँ। त्यसपछि सेकेन्ड अडिसनको लागि मुम्बई गएँ, त्यहाँबाट सिलेक्ट भएर अनि भएँ। प्रोड्युसर बन्नलाई हो या देखाउनलाई हो, 5 लाख खल्तीमा भएपछि उसले फिल्म सुरु गर्छ अनि बिचरा सबैलाई सेटमा लान्छ, एग्रिमेन्ट गरेर कलाकारलाई अलिअलि दिन्छ। अनि कति सिनेमा त्यस्ता तपाईँले पनि सुन्न पाउनुहुन्छ, कति सिनेमा सुटिङ पुरा हुनै सक्दैन।
स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद।
कसरी चलिरहेछ जिन्दगी?
यस्तै अभिनय गर्यो, सिकायो, यस्तै हो।
नाटक क्षेत्रमा तपाईँ लागिरहनु भएको छ निरन्तर निरन्तर, कति वर्ष जस्तो भयो होला?
20 वर्ष भयो होला।
20 वर्ष।
हजुर,
20 वर्षको अन्तरालमा तपाईँले पाउनुभएको अनुभव यो क्षेत्रबाट के छ?
धेरै छ। अब अनुभव गर्दै गयो, सिक्दै गइन्छ, फेरि नयाँ कुरा आउँछ, नयाँ रोलका लागि नयाँ तयारी गर्नुपर्छ, धेरै कुराहरू छन्।
हजुर, नाटक नै गर्छु भनेर हुन्छ नि, अब तपाईँलाई चाहिँ कसरी सोच आयो? तपाईँले व्यवसाय पनि गर्न सक्नुहुन्थ्यो, किनभने नाटकभन्दा व्यवसाय प्रोफिटेबल हुन्थ्यो होला सायद, होइन? तपाईँलाई सोच चाहिँ कसरी आयो नाटक नै गर्छु भनेर?
यस्तो पहिला हेटौँडामा छँदाखेरि आफूभन्दा सिनियर दाईहरूले बेला बेलामा चाडपर्वको अवसरमा प्रोग्रामहरू गर्नुहुन्थ्यो, नाटकहरू गर्नुहुन्थ्यो। अनि त्यो गर्दाखेरि चाहिँ मन लाग्यो, अब गर्न मन लाग्यो, त्यसपछि गरियो।
तपाईँले चाहिँ दाईहरूले गरेको देखेर प्रेरित हुनुभयो भनौँ।
हजुर।
फर्स्टमा तपाईँले नाटक गर्नुभएको अथवा म नाटक गर्छु भनेर यो हुन्छ नि क्षेत्रमा इन्ट्री गर्नुभएको दिन स्मरण छ हजुरलाई?
पहिलो दिन 50 साल हो, 50 सालको दसैँको त्यो घट स्थापनाको दिन, त्यो दिन मूर्ख बिरामी भन्ने नाटक गरिएको थियो।
नाटकहरू त तपाईँको धेरै पुगिसक्यो होला अहिलेसम्म, धेरै नाटकहरू गरिसक्नुभयो।
धेरै धेरै गरिसकियो।
हजुर, त्यो नाटकहरूमध्ये एकदमै स्मरण रहने नाटक हुन्छ नि, अडियन्सहरूबाट मन पराएको, कमेन्ट्सहरू राम्रो आएको नाटक र तपाईँले गर्न मन पराउनु भएको रोल गर्न पाउनु भएको त्यस्तो केही छ?
थुप्रै नाटकहरू छन्, किनभने तर अहिले पनि सम्झिरहनलाई चाहिँ त्यो म फर्स्ट नाटक सम्झिरहन्छु, किनभने अरू अरू नाटकहरू पनि मनपर्छ, भनौँ न सम्झिन्छु, त्यो नाटक पनि सम्झिन्छु, थुप्रै छन्। हजुर।
सम्झन लायक र भन्न लायकको चाहिँ कुन छ?
अब हेर्नुहोस्, आफूले गरेर नाटक मेहनतै गरेर कोसिस गरेर गरिन्छ। छन् थुप्रै, जासन जोईको छ, कुरूप हाँस छ, त्यसपछि ताराबाजी लैलै, डाक्टर कनक, अग्निको कथा, थुप्रै नाटकहरू छन्।
नाटकको पर्दाबाट तपाईँ एकैचोटि यो फिल्मको पर्दामा चाहिँ कसरी तपाईँको यात्रा कसरी गयो?
नाटक गर्दा गर्दै मैले सिरियलहरू पनि पहिल्यैदेखि गर्थेँ, हेटौँडामा हुँदा पनि गरेको थिएँ सिरियलहरू। अनि बिचमा भिडियो फिल्म भनेर आएको थियो, भिडियो फिल्महरू पनि गरेको थिएँ। त्यसपछि अब थिएटरमा आउनुहुन्थ्यो, यो रोलका लागि तपाईँ गरिदिनुहोस् न भनिसकेपछि लौ न त गरौँ भनेर त्यसपछि सिनेमातिर अघि बढियो।
सुरुमा त जाँदा आफैले इन्भेस्टमेन्ट गर्नुपर्ने, पैसाहरू नपाउने पनि समस्याहरू धेरै हुन्छ, तपाईँलाई चाहिँ त्यस्तो पऱ्यो कि परेन?
मलाई चाहिँ त्यो भोग्नु परेन, किनभने उहाँहरूले नै आएर प्रस्ताव गर्नुभएको थियो। अब म खेल्न जान्छु भनेको पनि थिइनँ। अर्को कुरा चाहिँ ढुक्क भयो भने चाहिँ म पैसा लगानी गरेर खेल्दिनँ म, किनभने यसै यो मेरो पेसा हो, म पैसा लिएर चाहिँ गर्छु।
हजुर, अहिले त कतिपय अब हुन्छ नि मोडलहरूले पनि पैसा हालेर आफै मोडल बन्ने, पैसा हालेर आफै गीत गाउने, गायक बन्ने यस्तो चलन पनि छ कि? तपाईँ के भन्नुहुन्छ यो चलनलाई?
यो चलनलाई यदि उहाँहरूलाई त्यस्तो एक्टिङ गर्ने सोख छ, गाउने सोख छ, मोडलिङ गर्ने सोख छ भने मेहनत गर्नुहोस् न, एक वर्ष अर्को मेहनत गर्नु पर्ला, तर पैसा लगानी गरेर किन आउनुहुन्छ? अब होइन तपाईँहरू आउँछु, कसैलाई एउटा नदेखाइ नहुनुपर्ने छ भन्छ भने त मैले भन्नु केही छैन। होइन तपाईँ यसैमा लाग्नुहुन्छ, गर्न मन छ, तपाईँको मनबाट उत्साह छ भने त सिक्नुहोस् न, सिक्न त सकिन्छ नि, मेहनत गर्न सकिन्छ नि, त्यसपछि चान्स पाइहालिन्छ नि।
हजुर, आफ्नो मेहनत कडा हुनु पर्यो।
हजुर,
तपाईँले नाटकमा रियलिस्टिक आफ्नो नाटक प्रस्तुत गरिरहनु भएको है, अनि भिडियो अब त्यो फिल्ममा टेक लिएर अथवा डिरेक्सनको हुन्छ नि निर्देशन अनुसार गर्नुपर्दा के डिफ्रेन्स पाउनुभयो?
नाटक एक्टरको माध्यम भयो अनि सिनेमा चाहिँ मेसिनको माध्यम, क्यामेराको माध्यम भयो अथवा डिरेक्टरको माध्यम भयो। अब भिन्नता त दुइटैको आफ्नो मजा पनि छ। अब नाटकमा छिटै प्रतिक्रिया पाइन्छ होइन, नाटक सिद्धिन्छ, तेरो राम्रो छ नराम्रो छ। अब सिनेमामा 6 वर्ष 5 वर्ष 6 महिना कुर्नुपर्छ अनि नाटकमा एक टेक ओके हान्नु पर्यो। अब सिनेमामा चाहिँ 10 टेक लिन सकिन्छ तर मुड त्यही हुन्छ भन्ने छैन। यति फरक चाहिँ अझ धेरै कुराहरू छन्, समग्रमा यति हो।
तपाईँले चाहिँ अहिलेसम्म धेरै टेक लिएको त्यस्तो कुनै यादगार मोमेन्टहरू छ?
छ, मैले टेक लिएको छु यो कुम्भकर्ण फिल्ममा 33 टेक कि कति पनि मैले उ गरेको थिएँ, किनभने त्यो लामो डायलग थियो, 5-6 मिनटको डायलगहरू थियो त्यसमा। अनि कहिले टेक्निकल भन्यो, कहिले के भन्यो, अनि टेक लिँदा लिँदै कहिले त मुड पनि हुँदैन, त्यो कारणले पनि टेक त लिएको छ।
नाटक गर्दा गर्दै हुन्छ नि त्यो नाटक मन पराएर हेरिने अडियन्सहरूबाट तपाईँले एकदमै राम्रो कमेन्ट्स पाउनुभएको अनि क्रेजिएस्ट फ्यान पनि भेटिन्छ, डाई हार्ट फ्यान के, त्यस्तो खालको भेट्नु भएको छ?
मैले भेटेको छु। हजुर, उहाँहरू कतिले त तपाईँको म बाइकमा जाँदै हुन्छु, उहाँहरूलाई विश्वास लाग्दो रहेछ पहिला। अनि उहाँहरू आएर कहिले त्यो बाटोमा चाहिँ उहाँहरूले रोक्नु भएको, म तपाईँहरूको फ्यान हो, नम्बर दिनुहोस्, यसरी भेटौँ गफ गरौँ भन्ने भेटेको छु मैले।
हजुर, तपाईँलाई चाहिँ अब विवाहित भए तापनि हुन्छ नि अविवाहित भनेर त्यो सोच राखेर प्रपोज गर्ने त्यस्तो खालको मोमेन्टहरू चाहिँ भयो कि भएन?
त्यस्तो भएको छैन मलाई, त्यस्तो भएको छैन, त्यस्तो स्थिति आएको छैन।
त्यस्तो चाहिँ भएको छैन, त्यस्तो अप्ठ्यारो स्थिति चाहिँ आएको छैन।
म तपाईँहरूको फ्यान हो भन्नेहरू हुनुहुन्छ होइन, फ्यानहरूलाई मैले उहाँहरूले मलाई जे सम्झिनुहुन्छ त्यो मेरो लागि पनि खुसीको कुरा हो, तर त्यो हिसाबले चाहिँ छैन। हजुर,
तपाईँको यात्रा नेपालमा मात्र सीमित रहेन, इन्डियासम्म पनि सीमित रह्यो, त्यहाँसम्म चाहिँ तपाईँ कसरी पुग्नुभयो?
त्यहाँ बर्फी फिल्मका लागि कोलकातामा अडिसन थियो, प्रशान्त रसाइलीले त्यहाँ अडिसन छ जानु भन्नुभयो। त्यसपछि म यहाँबाट कलकत्ता गएँ, कलकत्ता गएर अडिसन पास गरेँ, फर्स्ट अडिसन पास गरेँ। त्यसपछि सेकेन्ड अडिसनको लागि मुम्बई गएँ, त्यहाँबाट सिलेक्ट भएर अनि भएँ।
सेलेक्ट हुनुभयो। बर्फीमा तपाईँको होल फर्स्टदेखि एन्डिङसम्म पनि तपाईँकै रोल छ, लामो नै रोल छ होइन?
छ बेला बेलामा आयो। हजुर,
तपाईँको त्यो एक्सपिरियन्स कस्तो रह्यो नेपाली फिल्म खेलिरहँदाको अनुभव र एउटा हिन्दी फिल्म खेल्दाको अनुभव चाहिँ कस्तो रह्यो?
अब मुख्य कुरा अब व्यावसायिकताको कुरा गर्ने हो, प्रोफेसनल छन् कि छैनन् भन्ने कुरा गर्ने हो। त्यो बजारले पनि भर पर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ त्यस्तो बुझ्दैछु म, किनभने उनीहरूको सब कुरा टाइममा हुन्छ होइन, उनीहरूको बजेट पनि त्यही अनुसारको छ। अब अरू एक्टिङ गर्ने लेभल, अब डाइरेक्सनको लेभल, अब सोचाइमा भर पर्न सक्छ होइन। तर यहाँ अलि हामी अलिकति पछाडि चाहिँ छौँ, जे होस् बाटो समाइरहेछौँ।
बजेटको कुरा आइहाल्यो है, थोरै यो बजेटमै कुरा म जोड्न चाहन्छु। तपाईँले चाहिँ त्यहाँ तपाईँको रोलको लागि कति चाहिँ लिनुभएको थियो पारिश्रमिक, आफूले मेहनत गरेको अनुसार?
पैसा चाहिँ यति भनेर भन्दिनँ म, तर मैले यति पैसा लिएँ भनेर मागेको थिइनँ, तर उहाँहरूले दिनुभयो, एकदम राम्रो पैसा दिनुभयो।
सेटिस्फाइड नै हुनुभयो?
सेटिस्फाइज भन्दा पनि मैले सोच्दै नसोचेको पैसा दिनुभयो,
त्यस नेपालमा तपाईँले जति पाउनुहुन्थ्यो त्यसको अलिकति बढी चाहिँ पाउनुभयो होला, I guess so.
अलिकति बढीभन्दा राम्रै बढी पाएँ होइन। पछि अर्को चाहिँ के पनि पाएको थिएँ भने मेरो साथी र मणि पनि गएको थियौँ त्यो दिन। सिनेमा चलेपछि उहाँहरूले मलाई बोनस भनेर पनि दिनुभएको थियो। त्यो चाहिँ उहाँहरूको छ, काम गरिसकेपछि कामलाई चाहिँ एकदम पर्फेक्ट गर्ने, सिद्धाउने, त्यो चाहिँ उहाँहरूको हरेक कुरा आर्थिक हिसाबले होस्, जे हिसाबले पनि पर्फेक्ट गर्ने चाहिँ उहाँहरूको।
इन्डियन चलचित्र हेरिकन नेपाली चलचित्रमा यो कुरा कमी कमजोरी छ अथवा यो कुरा खस्किएको छ, इम्प्रुभ गर्नुपर्ने खालको यो कुरा चाहिँ अझ पनि छ है भन्ने खालको तपाईँले देख्नुभएको अनुभवबाट चाहिँ के छ?
अहिले पछिल्लो समयमा मलाई लागेको चाहिँ तपाईँको प्रोड्युसरहरूले प्रोड्युसर बन्नलाई हो या देखाउनलाई हो, 5 लाख खल्तीमा भएपछि उसले फिल्म सुरु गर्छ।
अनि बिचरा सबैलाई सेटमा लान्छ, एग्रिमेन्ट गरेर कलाकारलाई अलिअलि दिन्छ। अनि कति सिनेमा त्यस्ता तपाईँले पनि सुन्न पाउनुहुन्छ, कति सिनेमा सुटिङ पुरा हुनै सक्दैनन्, कति सिनेमा सुटिङ पुरा हुन्छन् तर ती प्राविधिकहरू, लाइटम्यान दाईहरूले, इभन स्पोर्टमा काम गर्ने दाईहरूले, साउन्डमा काम गर्ने दाईहरूले, कलाकारहरूले उसले फकाएर ल अब रिलिज हुन्छ म पैसा दिन्छु भन्छ, पैसा दिँदैन, यसरी रोकिरहेछ। किन भने उसलाई सपना छ, उसँग पैसा नभए पनि देखाउनु छ। यो आजकल त्यसमा मात्र होइन, एक्टिङमा पनि हुनसक्छ, देखाउनेतिर लाग्यो भने मेहनत हुँदैन एक्टिङमा पनि। अनि प्रड्युसरहरूले पनि के सोच्नुपर्ने छ भने विशेष गरी नयाँ आउने प्रड्युसर जो देखाउनका लागि प्रड्युसर भइरहेछन् उनीहरूले चाहिँ सिनेमा बनाउँछु भने पहिला सिनेमा बुझ, त्यसको स्टोरी बुझ, अनि पैसा पहिला तयार गर अनि गर। होइन भने एउटा प्रड्युसरको त त्यसको फिल्म त हामी खेल्दिनँ भनेर नखेलेला नखेलेला, तर तपाईँको उसका कारणले धेरै मजदुरदेखि लिएर सबैलाई नराम्रो हुनसक्छ। हजुर,
नेपाली चलचित्र अहिले पहिलाको हिसाबमा हेर्ने हो भने त सुध्रिँदै पनि गएको छ होइन? अहिले चाहिँ के डिफ्रेन्स पाउनु भएको छ?
होइन अहिले सुध्रे मैले भनिहाल्छु तपाईँलाई, दुई थरी छन्। एक थरी छन् सिनेमा गर्छन्, हरेक कुरा पर्फेक्ट हिसाबले गर्छन्, इभन सुटमा जानु अगाडि वर्कसपमा बस्नेदेखि लिएर त्यो मात्रै ठुलो कुरा होइन, प्राविधिकहरूसँग कनेक्ट गर्नेदेखि लिएर एक्टरहरूलाई खुसी बनाउनु पऱ्यो। म त के भन्छु भने एक्टरहरू प्राविधिकहरू भनेको प्रड्युसरको लागि चाहिँ के हो भने खेताला जस्तै हो। तपाईँ खेतालालाई अलि मिठो बोलिदिनु भयो, मिठो खाना खाना दिनुभयो, राम्रो व्यवहार गरिदिनु भयो भने उसले काम चाँडो चाँडो गर्छ, राम्रो काम गर्छ। होइन त्यो गर्नु भएन भनेदेखि ऊबाट राम्रो काम निस्किँदैन पनि।
उनीहरूबाट फ्रुटफुल काम निकाल्नको लागिबाट चाहिँ आफ्नो तर्फबाट पनि केही हुनु पर्यो।
हुनु पऱ्यो। हजुर,
तपाईँले बर्फी खेलिरहँदा त्यो कुरा थोरै जोडौँ, रणवीरसँग र साथसाथै प्रियङ्कासँग चाहिँ कस्तो रह्यो अनुभव, उहाँसँगको फ्रेन्डसिप कस्तो रह्यो?
प्रियङ्कासँग हाई हेलो बोलचाल भयो तर त्यति नजिक भइएन, रणवीरसँग चाहिँ नजिक भइयो।
ओके, कतिपय यो न्युजहरू अथवा भिडियोजहरूमा चाहिँ तपाईँले फोहोरी कुरा बोल्न सुनाउनु सिकाउनु भएको थियो अरे, त्यस्तो खालको पनि न्युजहरू आए, के भन्नुहुन्छ?
हजुर, यस्तो उहाँलाई के सिकाउनु भयो भन्दा पनि यो मैले अस्ति शिशिरसँग पनि भनेको थिएँ, अब उनीहरूले सिक्दा पनि तिमीहरूकोतिर के भन्छ यस्तो यस्तो भन्ने सोद्धाखेरि ल यो हुन्छ भनेर त्यो साथी भनेर सिकाएको हो होइन। अब त्यो प्रचारै गर्नुपर्ने स्थिति चाहिँ होइन।
ठिक छ। तपाईँहरूको त्यो सेटमा एकदमै आजको दिनसम्म पनि तपाईँलाई चाहिँ मानस पलटमा घुम्ने कि यो क्षण एकदमै रमाइलो भएको थियो भन्ने खालको हुन्छ नि, त्यो चाहिँ कुन छ मेमोरेबल पार्ट?
बर्फीको कुरा गर्नुभयो, बर्फीको धेरै छ धेरै छ, तर एक दिन चाहिँ त्यो होलीको दिन थियो, हामीले त्यो घोट्टा खाँदै रमाइलो गरेका थियौँ, त्यो चाहिँ म बिर्सिन्न जे होस्।
अहिले पनि तपाईँ कनेक्टेड हुनुहुन्छ रणवीरसँग अथवा बर्फीको टिमहरूसँग सबैसँग?
होइन, टिम रणवीरसँग अहिले फोन भएको त्यस्तो त छैन होइन, तर जे होस् अरूसँग कनेक्ट नै छु। अरू साथीहरू अहिले पनि फोन हुन्छ, फेसबुकमा कुराकानी हुन्छ, कुराकानी भइरहन्छ।
हजुर, बर्फी पश्चातको हिन्दी फिल्मको अफर्सहरू चाहिँ तपाईँलाई कतिको आयो?
एउटा सिनेमा खेल्ने भनेर पक्का भइसकेको थियो, त्यो फिल्म प्रड्युसरकै कारणले रोकियो। बाँकी अरू फिल्मको अहिले पनि कुरा आइरहेको छ, तर मैले अडिसन दिएर पठाएको थिएँ, फाइनल भएको छैन, किनभने फाइनल नभइकन बोल्नु पनि राम्रो होइन जस्तो लाग्छ मलाई। कुराहरू चाहिँ भइरहेका छन्।
तपाईँलाई चाहिँ नेपाली चलचित्रमा कलाकारिता गर्न ठिक कि इन्डियन चलचित्रमा ठिक?
म कलाकार हुँ होइन। अब तपाईँले यो क्वेसन एउटा टेलरको मान्छेलाई तपाईँलाई सर्ट सिउन ठिक कि प्यान्ट सिउन ठिक भने जस्तै हो, किनभने यो मेरो पेसा हो। चाहे मलाई यदि इङ्ग्लिस राम्रो आउँछ भने मैले हलिउडको भए पनि गर्नुपर्छ, चाइनिज भए पनि गर्नुपर्छ, त्यो मेरो धर्म हो। एक्टिङ गर्नुपऱ्यो, जे जहाँ जे होस्। हजुर,
सहज चाहिँ कुनमा लाग्छ?
अब हेर्नुहोस् है, दुईवटा कुरा छ। सहजको हिसाबले म नाटक गरिने हिसाबले नाटक अलि सहज हुनसक्छ, सिनेमा पनि सहज छ, सिनेमाका नि आफ्नै तौल तरिकाहरू छन्, सिनेमा नि सहज छन्। अब नाटक गर्दा नाटकमा सजिलो, सिनेमा गर्दा सिनेमा सजिलो, म चाहिँ यसरी भन्छु।
ओके, जे गर्यो त्यही सजिलो।
हजुर
तपाईँको फिल्म पण्डित बाजेको लौरी भोलिदेखिबाट पनि रिलिज हुँदैछ, त्यो फिल्म चाहिँ कस्तो बनेको छ थोरै यो विषयमा पनि कुराकानी गरौँ।
हजुर हजुर। पण्डित बाजेको लौरी यो बाहुन समुदाय र वादी समुदाय बिचको द्वन्द्व हो। र साथसाथै पण्डित बाजेको लौरी भन्नासाथ त्यो एउटा लौरीका लागि लडाइँ, दाजुभाइ बिचको लडाइँ हो। किनभने पुर्ख्यौली लौरी भन्नाले त्यो होम हाल्ने लौरी हो, त्यसको लडाइँ हो।
हजुर,
अहिले धेरै दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भने फिल्महरू अहिले जति पनि अलिकति हिट भएका पनि फिल्महरू चाहिँ प्रभावित भएको के कपी गरिएको पनि भनेर चाहिँ धेरै आलोचना पनि हुने गर्छ। यो फिल्ममा चाहिँ त्यस्तो के छ?
त्यो चाहिँ फेरि प्रभावित किन नभएको भनेर लेख्नु होला यो चाहिँ, किनभने प्रभावित त कुनै हालतमा छैन। यो चाहिँ एकदम टिपिकल, त्यो पनि हाम्रो देशको पश्चिमी एरिया दाङ, नेपालगञ्ज, रुकुम, रोल्पा त्यतातिरको स्टोरी हो यो।
यही पण्डित बाजेको लौरीबाट एउटा थोरै हजुरको डायलग कुनै भन्न मिल्ने खालको कुनै छ?
यसमा मेरो दिउँसो दिउँसो पाठशाला, रात परेपछि धर्मशाला भन्ने डायलग छ। त्यो चाहिँ अहिले प्रतिक्रिया हेर्दाखेरि, टेलर फाल्दाखेरि त्यो सबैले कमेन्ट गरिरहनु भएको छ त्यही डायलग भनेर।
थोरै त्यो एक्टिङ फर्ममा भनिदिनुहोस् न।
दिउँसो दिउँसो पाठशाला, राति राति धर्मशाला।
ओके, ठिक छ। एकदमै दर्शकहरूले अहिलेको स्थितिमा चाहिँ नेपाली फिल्महरू राम्रो बनेको छ, हलहरूमा चाहिँ अडियन्सहरू धेरै पनि आकर्षित हुनुभएको छ। पछिल्लो समयको हिसाबले हेर्ने हो भने कतिको मन पराइदिनुहुन्छ भनेर तपाईँले होप गर्नुभएको छ?
अन्तिम सत्य त दर्शकहरू नै हुन्। अब उहाँहरूलाई कस्तो लाग्छ, म त कलाकार भएर त मलाई त के लाग्छ भने जति धेरै मान्छेले हेरुन् भन्ने हुन्छ, तर म के भन्छु भने उहाँहरूले आउँदाखेरि मनपर्छ होला जस्तो लाग्छ मलाई।
आगामी प्रोजेक्ट के छ तपाईँको?
आगामी अब कुम्भकर्ण छिटै रिलिज हुँदैछ, त्यसपछि मिस्टर भर्जिन भन्ने सिनेमा छिटै रिलिज हुँदैछ, भोलिकै दिन मेरो चक्कर भन्ने फिल्म पनि रिलिज हुँदैछ।
भोलि दुईवटा फिल्म रिलिज हुँदैछ।
मेरो दुईवटा फिल्म छ, चक्कर र पण्डित बाजेको लौरी। अनि त्यसपछि कागजपत्र भन्ने फिल्म छ, रणवीर भन्ने फिल्म छ, छन् फिल्महरू आउँदैछन्।
धेरै फिल्महरू तपाईँले लगातार लगातार खेलिराख्नु भएको छ होइन? र अबको दिनमा चाहिँ यो कलाकारसँग, यो टिमसम्मसँग चाहिँ मैले खेल्न पाएँ हुन्थ्यो भन्ने एउटा केही छ त्यस्तो?
मलाई यो टिमसँग, यो कलाकारसँग भन्ने छैन, जो भए पनि राम्रोसँग काम गर्ने साथी, हेल्प गर्ने साथी र एक्टिङ बुझ्ने साथी भयो भने भयो।
सपोर्टिभ हुनु पर्यो। ओके, अन्तिममा के भन्नुहुन्छ पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई?
तपाईँहरू नेपाली सिनेमा हेर्नुहोस्, किनभने तपाईँहरूले हेर्नुभयो भने मात्र राम्रो बनेछ वा नराम्रो बनेछ थाहा हुन्छ। हेर्दै नहेरी कमेन्ट गर्नुभन्दा, कुरा गर्नुभन्दा तपाईँ हेर्नुहोस्, तपाईँहरूलाई नराम्रो लाग्यो भने गाली गर्न पाउनुहुन्छ होइन, तपाईँहरूले औल्याउन पाउनुहुन्छ। राम्रो लाग्यो भने ए नेपाली सिनेमा यस्तो भएछ भनेर भनिदिनु होला।
धेरै धन्यवाद हजुरलाई समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, भक्तपुरदेखि यहाँ आएर मलाई मेरो कुरा राख्ने मौका दिनुभयो। म पनि धापासीबाट आएँ आउन त। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
इक्वल इक्वल परे जस्तो छ।
बराबर भयो जस्तो छ।
हुन्छ, धेरै धन्यवाद, thank you.
हस्, धन्यवाद। हस्।